नमस्कार। न्युज नेपाल टेलिभिजनको पर्दाबाट देशका किसानहरूको आवाज बोकेको कार्यक्रम किसानका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेखा धानुक। यस कार्यक्रममा हामी किसानका कथा, चुनौती, सम्भावना र सफलताका कथाहरू सुन्ने र सुनाउने गर्छौं। किसानहरू देशका मेरुदण्ड हुन्। उनीहरूको कथा, संघर्ष र सफलताका कथा तथा कृषि क्षेत्रमा प्रविधिको प्रयोग, बजार व्यवस्थापन लगायतका विषयवस्तुहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्दछौँ। र आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अखिल नेपाल किसान महासंघका अध्यक्ष मदनराज रेग्मी। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई कार्यक्रम किसानका कुरामा स्वागत गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? जस्तो कि किसान महासंघले चाहिँ अब किसानका कुराहरूलाई कसरी सुन्छ, खास गरी चाहिँ यसले के गर्छ?
अखिल नेपाल किसान महासंघ तपाईँ हामी लगायत सबैलाई थाहा छ, नेपालमा राजनीतिक चेतनाको विकास सँगसँगै लगभग 7 दशकभन्दा बढी समय अगाडि 2008 सालमा आम सर्वहारा श्रमजीवी किसानहरूको हक हित र उनीहरूका मुद्दाको पक्षपोषणका निमित्त गठन भएको एउटा राजनीतिक सङ्गठन हो। यसले अहिले पनि समग्र देशका किसानहरूका समस्याहरू, उनीहरूका आवाजहरूलाई बुलन्द गर्दै उनीहरूका हक र अधिकारलाई नीतिका रूपमा राज्यसम्म बनाउनका निम्ति राज्यलाई घचघचाउने कामहरू गर्दछ र किसानहरूका पीर मर्काहरू, किसानहरूले पाउनुपर्ने न्यायोचित अधिकारहरू नपाइरहेको बेला किसान महासङ्घ यो किसान आन्दोलनलाई एउटा जीवन्त बनाउन र आम किसानका सरकारहरूलाई चाहिँ पैरवी गर्न सधैँ क्रियाशील रहेको छ।
जस्तो कि यो किसानहरूको आवाज जो समस्याहरू सुन्ने पनि गर्दछ भन्नुभयो, यो किसानहरूको आवाजलाई सरकार समक्ष पुगाउनका लागि यो अखिल नेपाल किसान महासंघले चाहिँ कस्तो रणनीतिहरू अपनाएको छ?
तपाईँलाई मैले भनौँ, यसले किसानका आवाज सरकारसम्म कसरी पुर्याउँछ त भन्दा त्यसको ज्वलन्त नमुना उदाहरण पछिल्लो साल, अघिल्लो साल मात्रै मुलुकमा लम्पी स्किन रोगले एउटा महामारीको रूप लियो। लगभग 70,000 चौपायाहरू किसानका मरे भन्ने छ। किसानका चौपायाहरू भकाभक मरिरहेको बेला राज्य कानमा तेल हालेर सुतिरहेको थियो। किसानहरूले राहत पाउने कुरा त परै छोड्नुहोस्, सामान्य भ्याक्सिनसम्म किसानहरूले पाउन सकेको अवस्था थिएन। यही अखिल नेपाल किसान महासङ्घ हो जसले देशभरिका सडकहरूमा आम दुग्ध व्यवसायी किसानहरूको प्रतिनिधित्व गर्दै राज्यलाई, सरकारलाई भन्यो। सबै प्रदेशका मुख्यमन्त्रीहरूको कार्यकक्षसम्म अखिल नेपाल किसान महासङ्घ पुग्यो। किसानहरूलाई यो राष्ट्रिय महामारीमा राहत दे, किसानहरूलाई भ्याक्सिन उपलब्ध गरा भनेर किसान महासङ्घ बोल्यो। अहिले पनि हामीलाई थाहा छ, 2 खर्बभन्दा बढी दुग्ध किसानहरूको बक्यौता डिडिसले तिर्न बाँकी छ। किसानले श्रम गरेर बेचेको, सस्तोमा बेचेको, बजार मूल्यभन्दा अझ सस्तो दिँदो रहेछ, लिँदो रहेछ डिडिसले दुध, त्यसको बक्यौता तिर्न सकिरहेको छैन। किसान महासङ्घ निरन्तर आन्दोलित भइरहेको छ कि किसानहरूलाई उनीहरूको बक्यौता भुक्तानी गर भनेर। उखु किसानहरूका आफ्नै किसिमका समस्याहरू छन्। 20औं वर्षदेखि दिँदै आएको सब्सिडी कटाइएको छ। प्रति क्विन्टल 70 रुपियाँ दिने सब्सिडी नपाएर 35मा झारिएको छ। हामी त्यसका लागि पनि उखु किसानका पक्षमा बोलिरहेका छौँ। अहिले हरेक क्षेत्रका किसानहरूमा जुन जुन समस्याहरू छन् ती आवाजहरूलाई हामी सरकारसम्म, राज्यसम्म पुर्याउने कामहरू गरिरहेका छौँ। हाम्रो आवाज भनेको आन्दोलनका माध्यमबाट किसानका समस्याहरूमा एकबद्धता जाहेर गर्नु हो, जुन समग्र देशले देखिरहेको छ।
जस्तो कि अब सरकारले भनौँ न कृषि क्षेत्रमा एकदमै धेरै मात्रामा बजेट छुट्याएको छ, तर कार्यान्वयनमा आएको छैन भन्ने पनि सुनिन्छ। यो समस्या नै हो किसानहरूले भन्दै आएका छन्। यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ?
सत्य कुरा हो, राज्यले धेरै बजेट छुट्याएको छैन कृषि क्षेत्रमा। जुन स्तरमा कृषिलाई बजेट विनियोजित गर्नुपर्थ्यो त्यो भइरहेको छैन। राज्यको राष्ट्रिय अर्थतन्त्रको कुल हिस्सेदारीमा कृषि क्षेत्रको हिस्सेदारी भनेको राष्ट्रिय स्तरमा 30% छ भन्ने गरिन्छ। तर राज्यको बजेट तपाईँलाई यदि डाटामा नै भन्ने हो भने 3% भन्दा बढी कृषि क्षेत्रका लागि छुट्याइएको छैन। यो आर्थिक वर्षमा पनि हामीले बजेट भाषण मार्फत सुनेको 57 अर्बभन्दा माथि बजेट छ, जसमा 28 अर्ब मल अनुदानको लागि घटाउने हो भने बाँकी 27 अर्ब मात्रै कृषि क्षेत्रमा का लागि बजेट विनियोजित गरिएको छ, जुन कुल बजेटको 3% पनि हुन आउँदैन। यसलाई हामी ठुलो बजेट त भन्न सक्दैनौँ, तर यो विनियोजित गरेको बजेट पनि वास्तविकता के छ भने वास्तविक किसानहरू जो गाउँमा तल ग्रामीण लेभलमा आफ्ना उत्पादनहरू गरिरहेका छन्, त्यो किसानले चाहिँ त्यो बजेटमा जुन सब्सिडीका रूपमा आउँछ अथवा अन्य कुनै रूपमा किसानका लागि भनेर छुट्याइन्छ, त्यो उनले पाउन सक्दैनन्। केही टाठाबाटाहरू, केही बिचौलियाहरू, झोलामा डकुमेन्ट लिएर मन्त्रालयमा घुम्नेहरू अथवा कुनै उच्च लेभलको ब्युरोक्राट्सको वरिपरि घुम्नेहरूले त्यो बजेट लिइरहेको हामी देखिरहेका छौँ। किसानलाई, वास्तविक किसानहरूले जबसम्म राज्यबाट दिनुपर्ने बजेट न्यायोचित रूपमा प्राप्त गर्न सक्दैनन्, तबसम्म मुलुकमा कृषिमा वर्तमान समयमा देखिरहेका जुन समस्या, जुन चुनौती छन्, त्यसलाई हामीले सम्भावनामा परिणत गर्न गाह्रो भइरहेको छ।
जस्तो कि अब भनौँ न बजार व्यवस्थापनमा पनि अब किसानहरू ठगिने अवस्था छ भनौँ, अथवा जति मेहनत गर्छ त्यही अनुसारको उनीहरूले मूल्य पाउँदैनन्। यसलाई चाहिँ अखिल नेपाल किसान महासङ्घले कसरी हेरेको छ?
मैले अघि नै भनिहालेँ नि, अब बजारमा हामीले 100 रुपियाँ लिटर दुध किनेर खाइरहेका छौँ, कम्तीमा पनि 100 लिटर। अझ काठमाडौँ पोखरा जस्ता सहरहरूमा त 120 रुपियाँ लिटरसम्म पनि दुध छ। यहाँको डिडिसले 60 रुपियाँमा दुध किन्छ किसानहरूले, सस्तोमा दुध किनिरहेको छ, तर पनि उनीहरूको त्यो दुधको बक्यौता समयमा भुक्तानी गर्दैन। दुग्ध किसानका समस्याहरू छन्। उखु किसानले वर्षौँ दिनसम्म पनि उखुको बेचे बापतको पैसा पाउँदैन। तरकारी उत्पादन गर्ने किसानले आफ्नो तरकारीको बजार मूल्य नपाएर सडकमा कैयौँ पटक तरकारीहरू पोख्नु परेको व्यवस्था तपाईँ हामी देखिरहेका छौँ। र अन्य खाद्य बालीको कुरा गर्ने हो भने पनि जुन ढङ्गको लागत उत्पादनमा छ, त्यो लागत उत्पादन अनुसारको बजार मूल्य छैन। यी कुराहरू न्यायोचित रूपमा हुनुपर्छ। किसानहरूले आफ्नो लागतको उचित मूल्य पाउनुपर्छ भनेर अखिल नेपाल किसान महासङ्घ निरन्तर रूपमा खबरदारी गर्दै सडक आन्दोलनसम्म गर्दै आएको तथ्य यहाँहरूका बीचमा म राख्न चाहन्छु।
जस्तो यहाँले सुदूरपश्चिमका किसान र अरू प्रदेशका किसानको तुलनामा सुदूरपश्चिमलाई कृषि क्षेत्रमा कतिको संलग्नता भएको देख्नुहुन्छ?
कृषि क्षेत्रमा सुदूरपश्चिमको सम्भावना प्रचुर छ, नभएको होइन। हाम्रो प्रदेशमा विभिन्न किसिमको मौसम विविधता छ, तर अघि नै मैले भनिरहेकै कुरा नै हो, किसानले मिहिनेत गरेर पनि आफ्नो उत्पादनको उचित मूल्य, आफ्नो श्रमको उचित मूल्य नपाइसकेपछि अहिले किसानहरू पलायन हुन बाध्य छन्। तब हामी देख्छौँ कुल खेतीयोग्य जमिनको 56% मात्रै यहाँ सिँचाइ सेवा सुविधा उपलब्ध छ भन्ने तथ्याङ्क छ। सिँचाइ नपाएर उत्पादन बढ्न सकिरहेको छैन। आज उत्पादन लागत नपाउँदा गाउँघरतिर कृषि पेसामा आबद्ध, सुदूरपश्चिमको कुरा गर्ने हो भने 85% जनसङ्ख्याले निर्वाहमुखी कृषिमा गरिरहेको छन् भन्ने तथ्याङ्क छ। आज कृषि पेसाले मात्रै जीवन धान्न गाह्रो भइसकेपछि युवाहरू गाउँका गाउँ खाली भएर आज विदेश जानु परिरहेको छ। उनीहरूलाई विदेशबाट पठाएको रेमिट्यान्स र यो मुलुकको कुल ग्रास्त उत्पादनमा चाहिँ हिस्सेदारीमा पहिलो नम्बरमा भएको तथ्य त जगजाहेर नै छ। अब हामीले सुदूरपश्चिमको कृषिलाई यदि बढावा दिने हो भने यो क्षेत्रको त्यो युवा जनशक्ति जो आफ्नो श्रमलाई सस्तोमा बेच्न पलायन हुन विवश छ, त्यसलाई यहीँ आकर्षित हुने खालका कार्यक्रमहरू ल्याउन जरुरी छ। र सुदूरपश्चिमको मलिला फाँटहरू जुन पहाडमा अहिले पनि धेरै ठाउँमा बाँझा खेतहरू हामी देखिरहेका छौँ, त्यहाँ कृषि पेसामा चाहिँ जनतालाई लाग्न, खास गरेर अहिले त महिलाले नै कृषि पेसा धानेको भन्ने पनि छ। 62% मुलुकको कृषि पेसामा आबद्ध जनसङ्ख्या, त्यसमा पनि 70% महिलाको जनसङ्ख्या छ भन्ने छ। महिलाहरूको आफ्ना किसिमका, महिला कृषकहरूको आफ्नै किसिमका समस्याहरू छन् र यो पेसालाई जसरी कृषि प्रधान देश भनेर हामी गौरव गर्ने गर्छौँ, साँच्चै कृषिका माध्यमबाट नै ती कृषकहरू, ती श्रमजीवी कृषकहरूलाई चाहिँ आत्मनिर्भर बन्न, स्वावलम्बी बन्न, व्यावसायिक बन्न र उनीहरूको आर्थिक स्थितिलाई समुन्नतिमा पुर्याउनका निमित्त हो भने राज्यले अब कृषिका निमित्त वास्तविक कृषि ओरिएन्टेड कार्यक्रमहरू ल्याउनु जरुरी नै छ। र सुदूरपश्चिम प्रदेश को पछिल्लो बजेट वक्तव्य तपाईँ हामीले हेर्ने हो भने केही आशा लाग्दा कामहरू पनि पछिल्लो कृषि मन्त्रीले अरू बजेटहरूभन्दा, जस्तै कुनै एउटा पालिकामा एउटा नमुना योग्य कृषि फर्मको स्थापना, किसानहरूलाई ब्याजमा अनुदानका कुराहरू जुन अलिकति आश लाग्ने केही कुराहरू ल्याएको हामी देख्छौँ। तर पनि यो कार्यान्वयन हुनेमा आशंका छ। पछिल्लो समयमा पनि कति अघिल्लो आर्थिक वर्षमा जम्मा 34% मात्रै बजेट, कुल बजेटको 34% मात्रै खर्च भएको भन्ने थियो। अब यी नारामा मात्रै सीमित हुने हुन् वा लागू गर्ने हुन्, त्यो कार्यान्वयनपछि देखिएला। तर सुदूरपश्चिमको आम किसानहरूको चाहिँ स्तर उन्नति, उनीहरूको आर्थिक उन्नतिका निमित्त राज्य गम्भीर हुनुपर्ने बेला छ।
जस्तो अहिले त अब किसानहरूले जो कृषि बिमा हुनुपर्ने हो त्यो प्रभावकारी नभएको भन्ने पनि छ, यसबारे तपाईँको धारणा के छ?
हो नि, कृषि बिमा वास्तवमै कृषि बिमा प्रभावकारी मात्र होइन, अनिवार्य गर्नुपर्छ भन्ने अखिल नेपाल किसान महासङ्घको धारणा छ। आज किसानहरू अत्यन्त मिहिनेत गरेर खेती लगाउँछन्, धान रोप्छन्, बर्सातमा बाढी आउँछ, पहिरो आउँछ, उनीहरूको बाली नष्ट हुन्छ। किसानहरू तरकारी खेती गर्छन्, कुनै एउटा रोग लाग्छ, सबै सखाप हुन्छ। किसानहरू अन्य कुनै पन्छीजन्य व्यवसाय मानौँ कुखुरा पालन नै गर्नुहुन्छ होला, कुनै एउटा रोगले रातोरात लाखौँका किसानका कुखुराहरू मरेको खबरहरू सुन्छौँ। यदि राज्यले चाहिँ यसमा गम्भीर हुने हो, राज्यले यसलाई बिमालाई अनिवार्य गर्ने हो भने किसानहरूको त्यो नोक्सानी त हुँदैन नि। बिमालाई चाहिँ, कृषि बिमालाई चाहिँ अनिवार्य र निःशुल्क राज्यले नै गर्छ भन्ने कुरामा किसान महासङ्घ निरन्तर आवाजहरू उठाउँदै आइरहेको छ।
अब एउटा त किसानहरूको गुनासो के पनि सुनिन्छ भने जस्तो विदेश गएको मान्छेलाई प्राथमिकता दिन्छ, सरकारी जागिरीलाई प्राथमिकता दिन्छ, तर किसानहरूलाई अझ सानो स्तरमै राखेको जति सम्मान किसानहरूलाई दिनुपर्ने हैन, जुन दृष्टिकोणले किसानहरूलाई हेर्नुपर्ने हो त्यो अझै पनि हेरेको छैन भन्ने गुनासो छ हैन। यसमा चाहिँ कसरी तिनीहरूलाई चाहिँ त्यही स्तरमा ल्याउन सकिन्छ जस्तो लाग्छ?
यो ग्राउन्ड रियालिटी नै हो, जमिनी सच्चाइ यही हो। अहिले पनि अघि नै हामीले विभिन्न डाटाहरू अध्ययन गर्ने हो भने मुलुकको अर्थतन्त्रको हिस्सेदारीमा पहिलो नम्बरमा रेमिटेन्स आउँछ। राज्यले बाहिर जाने युवाहरूलाई, बाहिर जाने रोजगारीका लागि बाहिर जाने मान्छेहरूलाई निरुत्साहित गरेर स्वदेशमै पसिना बगाउन उत्साहित गराउने वातावरण गर्ने भनेको कृषि पेसा सबैभन्दा पहिलो नम्बरमा नै आउँछ। आधुनिक कृषि प्रणाली अहिले संसार त कहाँ पुगिसक्यो, यो अहिले कृत्रिम बौद्धिकताको जमाना हो। तर हामी अहिले पनि त्यही पुरानी निर्वाहमुखी परम्परागत कृषि प्रणालीमा हामी विवश रुमलिन विवश हुनु परिरहेको छ। कृषिमा आधुनिकीकरण छैन, कृषिमा यान्त्रिकरण छैन। अहिलेको यो प्रविधिको जमानामा सरकारले सामान्य एउटा मोबाइल एप मात्रै बनाइदिने हो भने मौसमको पूर्वानुमानका कुराहरू, बजार मूल्यलाई अपडेट गर्ने कुराहरूका लागि एउटा कृषि एप मात्रै बनाउने हो भने पनि कति लाभान्वित हुन्छ नि किसानहरू। यो त एउटा सानो सानो प्रयास मात्रै हो। अहिले टेक्नोलोजीले त निकै ठुलो फड्को मारिरहेको अवस्था छ। सयौँ मान्छेले काम गर्ने श्रम एउटा यन्त्रले गर्छ। त्यो यो कृषिलाई आधुनिक रूपमा यान्त्रिकरण गर्ने र किसानलाई को पहुँच त्यहाँसम्म पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तो कि अहिलेका युवाहरू प्राय कस्तो गरिरहेका छन् भने धेरै पढेको छन् त, अनि तर उनीहरूले नै भन्छ हाम्रो देश कृषि प्रधान देश हो हैन, तर पनि अब पढे लेखेको छ जसले चाहिँ कृषि गर्न नखोजेर यो गर्नुभन्दा त म विदेश जान्छु, अथवा विदेशमा पनि हुन त कृषिमै काम गरे तापनि म यहाँ चाहिँ गर्दैन, म विदेश चाहिँ जान्छु, मैले त यति धेरै पढेको छु भनेर चाहिँ विदेश जाने गरेको छ। यो समस्या कसरी सिर्जना भएको? उनीहरूमा भनौँ जनचेतनाको कमी हो कि अझै पनि, अथवा कसरी यो हुन पुग्यो?
हाम्रो छलफलका दौरान हामीले अगाडि नै जे जे कुराहरू उठायौँ नि, जे जे निराशाका कुराहरू हामीले गऱ्यौँ नि, त्यस कारणले गर्दा युवा जनशक्ति पलायन हुने वास्तविकता छ। तर यसो भन्नुको कारण यो मात्र होइन कि सबै युवाहरू अब म यहाँ केही पनि हुँदैन, यहाँ निराशै निराशा मात्र छ, म विदेश जान्छु अथवा अरू कहीँ केही गर्छु भन्ने मात्र होइन। धेरै उदाहरणहरू यस्ता पनि छन् जो विदेशमा काम छोडेर यहीँ आएर सफल किसानका रूपमा, सफल किसान व्यवसायिक रूपमा स्थापित भएका उदाहरणहरू पनि हाम्रो सामुन्ने छन् नि त।
हाम्रै गाउँठाउँमा हामीले वरिपरि पनि हामी खोज्ने भने धेरै सफल किसानहरू, सबै व्यावसायिक किसानहरू बाहिरबाट विदेशमा सिप सिकेर आएर यहाँ राम्रो सफल जिन्दगी पनि जिइरहेका छन्। त्यही कारणले हामीले सफलताका ती कथाहरूलाई पनि समाजमा अगाडि ल्याउनुपर्छ र किसानहरूलाई तपाईँले अघि भने जस्तै आम युवाहरूलाई चाहिँ कृषि पेसामा लाग्नका निमित्त वर्तमान समयको वर्तमान युग सुहाउँदो प्रविधिलाई चाहिँ सँग उहाँहरूलाई जोडेर कृषि पेसामा आबद्ध गर्न अभिप्रेरित गर्नुपर्छ राज्यले जस्तो मलाई लाग्छ।
जस्तो कि किसानहरूले जुन सरकारबाट पाउनुपर्ने अनुदान थियो, त्यो अनुदान पनि सही ठाउँमा सदुपयोग नभएको भन्ने पनि सुनिन्छ, त्यसको दुरुपयोग भइरहेको भन्ने सुनिन्छ। यो अवस्थामा चाहिँ तपाईँको अखिल नेपाल किसान महासङ्घले कसरी हेरिरहेको छ?
हो, हामी यो विषयमा अत्यन्त गम्भीर छौँ होइन। अब अनुदानका कुरा गर्ने हो भने विभिन्न क्षेत्रमा, कृषिका पनि विभिन्न क्षेत्रमा राज्यले विभिन्न अनुदानहरूका घोषणा गर्छ। तपाईँ एउटा सानो उदाहरणको रूपमा हामी मल खादमा जुन अहिले पछिल्लो बजेटमा मात्रै 28 अर्ब अनुदान दिने कुरा घोषणा भएको छ। योभन्दा अगाडि पनि पटक पटक मलमा अनुदान आएको छ, तर त्यो मललाई पनि प्रभावकारी ढङ्गले तलका जुन लक्षित वर्गसम्म त्यो पुग्नुपर्ने हो, जुन वास्तविक किसानसम्म त्यो पुग्नुपर्ने हो, त्यो पुगिरहेको छैन। बिचौलियाहरूले चाहिँ त्यो लिने र अझ किसानहरूले महँगोमै किन्नुपर्ने बाध्यता। त्यस्तै किसिमका अरू अनुदानहरू पनि मानौँ कुनै तरकारी व्यवसाय गर्ने किसानहरू होस् अथवा कुनै पशुपालन व्यवसाय गर्ने किसान होस् अथवा अरू कुनै पनि व्यवसाय किसानले पाउनुपर्ने जुन अनुदान, त्यो अनुदान चाहिँ अब डकुमेन्टहरू बनाउने अनि ती डकुमेन्टका आधारमा चाहिँ विभिन्न किसिमका प्रभावहरूले चाहिँ त्यो अनुदान अलि टाठाबाटाहरूले खाइरहेको वास्तविकता छ। यो हुनु हुँदैन। अब अनुदान वास्तविक वर्ग, वास्तविक लक्षित वर्गसम्म पुर्याउनका निमित्त एउटा नीति नै बनाउनुपर्छ। कम्तीमा पनि जसले अनुदान पाउनुपर्ने हो त्यो अनुदान अब डकुमेन्टेसनका आधारमा होइन, अब उत्पादनका आधारमा अनुदान पाउने व्यवस्था गर्नुपर्छ र लक्षित वर्गको खातामा नै त्यो अनुदान जाने व्यवस्था हुनुपर्छ भनेर किसान महासङ्घले पछिल्लो पटक पनि बजेट प्रदेशको नीति तथा कार्यक्रम घोषणा हुनुभन्दा अगाडि अखिल नेपाल किसान महासङ्घ यहाँको कृषि मन्त्रीज्यूको सँग भेटेर उहाँहरू कहाँ गएर नै हामीले 42 बुँदाको एउटा ज्ञापन पत्र दिएका थियौँ, जसमा यो बुँदा पनि हामीले महत्त्वपूर्ण साथ समेटेका छौँ कि राज्यले अथवा प्रदेशले दिनुपर्ने जुन अनुदान छ, आउने अनुदान छ, त्यो उत्पादनका आधारमा होस् र त्यो लक्षित वर्गले प्रत्यक्ष रूपमा उसको खातामा उसले उत्पादन गरेका आधारमा उसले पाओस् भन्ने कुराहरू हामीले एकदम प्राथमिकता साथ उठान गरेका छौँ।
जस्तो अब बेला बेला चाहिँ देशमा भनौँ सङ्कट आइरहेको हुन्छ, जस्तै हामी कोभिड-19 को बेला पनि एकदम सङ्कट आयो। यसले चाहिँ जो किसानलाई दिएको पाठ छ नि, यो बेला चाहिँ यस्तो सङ्कटको बेला चाहिँ यो तपाईँको अखिल नेपाल किसान महासङ्घले चाहिँ कुन दृष्टिकोणले हेरेको छ?
अब मुलुकमा जति जति बेला सङ्कटहरू देखिएका छन्, चाहे त्यो प्राकृतिक विपदा होस्, चाहे राजनीतिक सङ्कटहरू हुन्, चाहे अरू कुनै किसिमका अप्ठ्यारा परिस्थिति हुन्, ती सबै बेलामा यो देश जोगाउने, यो राष्ट्रको अप्ठ्यारोबाट निकास दिने काममा चाहिँ किसानहरू नहुँदा हुन् भने त्यो समस्या निराकरण हुन्थ्यो कि हुन्थेन भन्ने पनि मलाई लाग्छ। तपाईँले अघि नै कोभिड-19 को कुरा उठाउनुभयो। कोभिड-19 को बेला पनि तिनै श्रमजीवी किसानहरू जसले आफ्नो पसिना बगाएर उत्पादन नगरिदिएको भए हामी घरमा महिनौ दिनसम्म, हामी वर्षौँ, लगभग वर्षौँसम्म पनि घरमा कोटिएर बस्नुपर्ने व्यवस्था आइलाग्यो नि त। हामीलाई खाद्य सङ्कट आइलाग्थ्यो कि आइलाग्थेन? किसानहरूको पसिनाको उचित मूल्य पाइरहेको छैन, किसानहरूको श्रमले उचित स्थान पाइरहेको छैन भन्ने गुनासो हो। तर सङ्कटका हरेक समयमा किसानहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् र किसानहरूको त्यो भूमिकालाई समग्र देशले सलाम पनि गरेको छ।
त्यो किसान महासङ्घले चाहिँ कुनै बेला ऋण दिने अथवा अरू अरू कुराहरूमा पनि सहयोग गर्छ अथवा चाहिँ समस्याहरूलाई चाहिँ उजागर गर्ने अथवा त्यो समाधानपट्टि त्यता त्यो गुनासोहरू सुन्ने काम मात्रै गर्छ खासमा चाहिँ?
हामी गुनासो पनि सुन्दैनौँ, हामी ऋण लिने दिने काम पनि गर्दैनौँ। अखिल नेपाल किसान महासङ्घ भनेको एउटा राजनीतिक सङ्गठन हो। यसले आम सर्वहारा श्रमजीवी किसानका हक, हित र अधिकारको पैरवी गर्दछ। आम किसानहरूले पाउने, राज्यबाट पाउने सुविधाहरू पाइरहेका छन् कि छैनन्, यदि पाइरहेका छैनन् भने राज्यलाई त्यो दिनुपर्छ भनेर विवश गराउन आन्दोलनको आँधीबेरी पनि सिर्जना यसले गर्न पछि हट्दैन। अखिल नेपाल किसान महासङ्घ त किसानहरूको त्यो आवाज हो जसले मर्कामा परेका किसानहरू, पाउनुपर्ने आफ्नो न्यायोचित अधिकार नपाइरहेका किसानहरूलाई राज्यलाई अधिकार दे भनेर हामी घचघच्याउँछौँ। किसान महासङ्घ त्यो आन्दोलन हो जसले आम किसानहरूका पक्षमा बन्नुपर्ने नीतिहरू, किसान मैत्री नीतिहरूलाई चाहिँ बना भनेर राज्यलाई हामी आन्दोलनका रूपमा भूमिका निर्वाह गर्छौँ। किसान महासङ्घ त्यो सङ्घर्ष हो जसले यदि राज्यले सुनेन भने, सम्बन्धित पक्ष सुन्दैन भने, किसानहरू अन्यायमा पर्छन् भने किसानहरूको न्यायका लागि सङ्घर्षको सृष्टि पनि निर्माण गर्न पछि नहट्ने राजनीतिक सङ्गठन हो।
यहाँलाई मैले सोधिहालेँ, जस्तो यहाँले किसानका तीनवटा मागहरू माग्नु पर्यो कृषि मन्त्रालयबाट भनेपछि के के मागहरू राख्नुहुन्थ्यो?
अघि तपाईँले उठाउनुभयो सामान्य छन् कृषि बिमाको कुरा, किसानले चाहिँ आफ्नो उत्पादनको चाहिँ उचित मूल्य पाउने कुरा र किसानको चाहिँ बजार सुनिश्चितताको कुरा, उत्पादन गरेको वस्तु बिक्री हुने सुनिश्चितताको कुरा र किसानले पाउने सेवा सुविधा जुन अनुदान छ निशर्त रूपमा वास्तविक र लक्षित वर्गले नै पाउने कुराको हामी पहिलो प्राथमिकता साथ पैरवी गर्छौँ।
उचित मूल्य। सुदूरपश्चिममा हुन त यहाँले भन्नुभयो, सुदूरपश्चिममा चाहिँ यदि त्यस उसको वातावरण हुन्थ्यो भने कृषिमा चाहिँ वातावरण राम्रो छ, राम्रो गर्न सकिन्छ सुदूरपश्चिममा भन्नुभयो। तर पनि अब युवाहरू चाहिँ मैले अघि पनि भनिहालेँ, अब गाउँतिरका युवाहरू सहरतिर विदेशतिर लागिरहेका छन्, यसलाई रोक्नका लागि के गर्न सकिन्छ होला?
अब यसलाई रोक्नका लागि हामीसँग पर्याप्त जमिन छ। हेर्नुहोस्, सुदूरपश्चिमकै मात्रै कुरा गर्ने भने पनि दुईटा तराईका जिल्लाहरू अन्नका भण्डारहरू, जैविक विविधताले भरिपूर्ण माथिका पहाडका हाम्रा नेचुरल रिसोर्सेसहरू हामीसँग असङ्ख्य रिसोर्सेसहरू छन्। हामीले धान, गहुँ, खाद्य बालीदेखि लिएर विभिन्न किसिमका दलहन बालीहरू, पशुपालनको अथवा माथि पहाडी क्षेत्रमा अलैँची खेतीदेखि लिएर अन्य अरू नगदे बालीहरूको गरेर धेरै समृद्धिलाई चुल्याउन सक्ने प्रचुर सम्भावनाहरू छन्। यी गर्नका निमित्त राज्यले नै एउटा किसान मैत्री नीति बनाउनुपर्छ। किसानहरूले कृषि व्यवसाय गरेर, युवाहरूले कृषि व्यवसाय गरेर आफ्नो जीवन धान्ने मात्र होइन, आर्थिक रूपमा आफू सबल बन्ने, आत्मनिर्भर बन्ने वातावरणका लागि राज्यले नीति निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन त आज मैले हजुरसँग किसानहरूकै गुनासोहरू बढी राखिरहेको छु, किनभने त्यो मागहरूलाई चाहिँ तपाईँले अलि माथिसम्म पुर्याइदिनुहुन्छ भन्ने पनि हो। सो किसानहरूको एउटा गुनासो के छ भने बाहिरबाट आएर चाहिँ केही कुराहरू, फलफुलहरू अथवा केही कुराहरू पनि बाहिरबाट आएको छ, हाम्रो यो चाहिँ बजारसम्म पुगिरहेको छैन, यसले चाहिँ मूल्य पाइरहेको छैन भन्ने छ। यसलाई चाहिँ बाहिरबाट आउने जुन कुराहरूलाई रोक्नको लागि के गर्न सकिन्छ होला?
हो, यो पनि एउटा गम्भीर समस्याका रूपमा छ। अब कार्तिक लाग्दैछ, असोजको अब हिउँद लाग्दैछ, अब आलु लगाउने सिजन हुँदैछ। किसानले मिहिनेत गरेर आलु खेती गर्छ अनि उसलाई उत्पादन गरेको आलुलाई भण्डारण गर्ने एउटा राम्रो कोल्ड स्टोरेज, एउटा चिसान गृहको अभाव छ। अनि भारतबाट हामीले उत्पादन गरेको लागतभन्दा धेरै कम मूल्यमा भारतबाट यहाँ आलु आउँछ। अथवा त्यो आलुको मात्र कुरा होइन, अरू फलफुलहरूदेखि अरू कृषिजन्य वस्तुहरू, जस्तै चामलकै कुरा गर्ने भने हामीले बिहान साँझ खाने भातमा अरबौँ रुपियाँ हाम्रो चाहिँ चामल खरिदमा मात्रै बाहिर जान्छ भन्ने तथ्याङ्कहरू त मिडिया रिपोर्टहरूमा आइरहेकै छन्। यसलाई चाहिँ रोक्नका लागि स्वदेशी उत्पादनलाई चाहिँ प्राथमिकता दिने खालको नीति राज्यले बनाउनुपर्छ र सस्तो भयो भन्दैमा बाहिरबाट आउने कुराहरूलाई चाहिँ रोक्ने कुराहरूमा राज्य लाग्नुपर्छ र बाहिरबाट आयात संस्कृतिलाई हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ र स्वदेशमा उत्पादन भएका र यहीँ यहाँका किसानहरूले उत्पादन गरेका कृषि उपजहरूलाई चाहिँ हामीले हाम्रो भान्सामा प्रयोग गर्ने कुरालाई प्रोत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हुन त अघि नै यहाँले भनिसक्नुभयो, अब महिलाहरू अहिले कृषिमा अगाडि गइरहेका छन्, महिलाहरूको पनि सक्रियता छ कृषिमा भनिहाल्नुभयो। तर अझै पनि कतिपय महिलाहरूको गुनासो के छ भने हामीले जुन कृषिमा जुन भूमिका निर्वाह गरिरहेका छौँ त्यसले चाहिँ राज्यले त्यति मान्यता दिएको छैन भन्ने गुनासो पनि छ। यहाँको धारणा के छ?
हो नि, अब कृषिमा तपाईँ हामी देख्छौँ भने सुदूरपश्चिमको मात्र कुरा गर्ने भने 85% जनसङ्ख्या निर्वाहमा कृषिमा संलग्न, जसमा धेरै युवाहरू तपाईँले अघि नै भनिसक्नुभयो, धेरै पुरुषहरू विभिन्न व्यवस्थाले गर्दा घर छोडेर बाहिर जानुपर्ने अवस्था। त्यो घर धन्दा र त्यो कृषि त महिलाहरूले नै धानेका छन् नि, 70% महिलाहरू छन् नि कृषि व्यवसायमा आबद्ध। तर ती महिलाहरूलाई स्वावलम्बी बनाउने कुरा, ती महिलाहरूलाई रिसोर्सेसको चाहिँ मालिक बनाउने कुरा, जस्तै मानौँ एउटा महिलाले 4वटा गाई पालेर दुध बेचिराख्नु भएको छ, उहाँले अझ त्यसलाई अलिक उन्नत बनाउन खोज्नुभयो, अलि त्यसलाई फर्मको रूपमा दिन खोज्नुभयो भने उहाँको नाममा जमिन नै हुँदैन। जमिन त उहाँको श्रीमानको नाममा हुन्छ कि दाइभाइको नाममा हुन्छ। उहाँले त्यसलाई चाहिँ लोन लिने कुराहरू, त्यो जमिन राखेर धितो राखेर लोन लिने कुराहरूदेखि लिएर अन्य कामहरू गर्न सक्नुहुन्न नि त। महिलालाई पनि अब भूस्वामित्वको मालिक बनाउनुपर्छ, महिलाहरूलाई अधिकारहरू बढी दिनुपर्छ जस्तो मलाई लाग्छ। कृषि पेसामा महिलाहरू अहिले त पुरै श्रम, कति एउटा महिलाहरूको त श्रमको शोषण भयो जस्तो पनि लाग्छ क्या मलाई त कृषि पेसामा। बिहान अब यहाँको तराईको मात्र कुरा होइन, पहाडको तपाईँ कुरा गर्नुहुन्छ भने बिहान उठीदेखि महिला खेतमा जान्छन्, साँझ अबेर हुन्जेलसम्म खेतमै हुन्छन्। तर ती महिलाको जीवनमा कहिले पनि परिवर्तनको रेखाहरू देखिरहेका छैनन्। त्यसमा चाहिँ एउटा परिवर्तन ल्याउनका निमित्त महिलाहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ र राज्यले दिने सुविधामा महिलाको पहुँचलाई सुनिश्चित गर्नुपर्दछ भन्ने मलाई लाग्छ।
हुन त यहाँले कुरा निकालिहाल्नुभयो, गाउँ बस्तीको कुरा पनि निकाल्नुभयो। यो सहर बजारको तुलनामा चाहिँ अझै किसानहरू, गाउँ बस्तीको किसानहरू चाहिँ अझै पीडामा छन्। यहाँहरूको समस्या, ती किसानहरूको मार्कालाई चाहिँ तपाईँले कसरी सुन्नुहुन्छ अतिथि टाढातिरको चाहिँ?
होइन, अब किसान महासङ्घ भनेको त एउटा पर्टिकुलर ठाउँमा मात्र छैन, देशका सबै पालिका सबै वडाहरूमा आफ्नो सङ्गठनलाई चाहिँ क्रियाशील गराइरहेको छ। राष्ट्रिय रूपमा केन्द्रीय समिति, प्रदेश स्तरमा प्रदेश कमिटी जसको म सुदूरपश्चिमको अध्यक्ष हो, त्यसै हाम्रा जिल्ला कमिटीहरू छन्, पालिका कमिटीहरू छन्, हाम्रा वडा कमिटीहरू छन्। विभिन्न कमिटीहरू रहेका हाम्रा किसान नेता साथीहरूले आम किसानका समस्याहरूलाई चाहिँ हाम्रा कमिटीका बैठक मार्फत हाम्रा फोरममा ल्याउनुहुन्छ। हामी ती उहाँहरूका मुद्दाहरू, उहाँका पीडाहरूलाई हामी पनि सरकारसम्म, पार्टीसम्म पुर्याउने काम गर्छौँ र तल किसानले जुन धरातलमा भोगिरहेभएका समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ राज्यले निराकरण गर्नुपर्छ भनेर हामी कचकचाइरहेका हुन्छौँ।
अन्त्यमा चाहिँ यसो जेनजी पुस्ताहरूलाई चाहिँ कृषिमा आकर्षित गर्नका लागि भनौँ न एक हिसाबले नयाँ सोच नयाँ विचार भएको जेनजीहरू भन्दै आएका छौँ अहिले त हामी, यसलाई चाहिँ कृषिमा चाहिँ कसरी आकर्षित गर्न सकिन्छ अन्त्यमा छोटकरीमा?
यो चाहिँ जेनजी एउटा नयाँ नाम, शब्दावली, अलिकति अब यसलाई भन्दाखेरि 97मा जन्मेको 2013सम्म जुन यो सूचना प्रविधिको युगसँगै हातेमालो गर्दै अगाडि बढेको, सिङ्गो विश्वलाई एउटा गाउँको रूपमा देख्ने एउटा किशोरहरूको जमात भन्ने गरेको छ। नेपालको राजनीतिमा एउटा उथलपुथलकारी घटना पनि यही नामले घट्यो। यो सुनियोजित थियो अथवा वस्तुगत अवस्था थियो, यो पछि इतिहासले यसको जवाब देला। यो जेनजी पुस्तालाई पनि कृषि पेसामा आबद्ध गराउनुका लागि अब IT engineer मात्र बन्ने होइन, अब कुनै मेडिकल डक्टर मात्र बन्ने होइन, एउटा सफल कृषि उद्यमी यो पुस्ताले पनि बन्नुपर्छ, जसलाई यो जेनजेड भनेर भनिएको छ। यो पुस्ताले पनि गर्नुपर्छ भन्नका लागि अब उनीहरूकै आन्दोलनको बलमा अहिले भर्खर सरकार बनेको छ। यो सरकारले त्यस्तो किसिमको नीति ल्याओस् म माग गर्न चाहन्छु र आगामी दिनमा हुने निर्वाचनबाट बन्ने सरकारले पनि यो पुस्ताको सङ्कल्पलाई चाहिँ प्रतिनिधित्व गर्ने खालका कृषि नीतिहरू जसले अहिले संसारको यो प्रविधिको युग सुहाउँदा नीतिहरू पनि ल्याउन सफल होस्, म यही भन्न चाहन्छु।
हस्, यहाँलाई यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजलाई किसानका कुरा कार्यक्रम यति नै। यस कार्यक्रम मार्फत आज हामीसँग हुनुहुन्थ्यो अखिल नेपाल किसान महासंघका अध्यक्ष मदन राज रेग्मी। उहाँसँग रहेर हामीले कुराकानी गर्यौं। सफल किसानका कथामा, सफल किसानका यस यात्रामा हामी सँगै हिँड्नेछौँ, बिउदेखि फलसम्म, आशादेखि सम्भावनासम्म। हस्त, नमस्ते, शुभ पल।